नमस्कार दर्शकवृन्द, हिमाल खबरमा यहाँहरूलाई स्वागत छ। म अनिता भेटवाल।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आजको कार्यक्रममा हामी विशेष गरी चलचित्र क्षेत्र, चलचित्र निर्माण, कथा लेखन, कलाकारिता लगायतको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला एउटा चलचित्रको चर्चा भइरहेको छ, राजागंज, जुन चैत्र 1 गतेको प्रदर्शन मिति राखिएको छ र यही चलचित्रको मुख्य भूमिकामा रहनुभएकी आदरणीय आशा मगरातीज्यू यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले यो चलचित्रमा मुख्य भूमिका निर्वाहका सँगसँगै यो चलचित्रको कथा लेखन र निर्माणमा पनि उत्तिकै सक्रियता देखाउनु भएको छ। उहाँको भूमिका यसमा छ र आज हामी समग्र रूपमा यो चलचित्रको विषयवस्तु, यसले बोकेको मर्म, सँगसँगै उहाँको कलाकारिता क्षेत्र र उहाँ लगायत सम्पूर्ण टिमको यो चलचित्र बनाउँदाको एउटा अनुभव लगायतको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले त दौडधुप चलिरह होला फिल्मकै अलिकति एडभर्टाइजलाई लिएर, होइन?
हजुर, प्रमोसनको लागि एकदमै दौडधुप भइरहेछ।
गरिरहनु भएको छ।
हजुर।
चैत्र 1 गते प्रदर्शन मिति राख्नु भएको छ। यो चलचित्र अब ठ्याक्कै अलिकति विषयवस्तुमा प्रवेश गर्दा, होइन, जे पनि काम गर्नको लागि कुनै न कुनै बेला त क्लिक त हुनु पर्यो नि त, होइन? ट्रेलर नै हेर्दाखेरि पनि हामी यो थाहा पाउन सक्छौँ कि यहाँ चाहिँ मधेस र पहाडी बिचको एउटा टसल चाहिँ टसलको कथा देख्न पाइन्छ। खासमा यो अलिकति संवेदनशील विषय पनि हो। यही विषयमाथि चाहिँ फिल्म गर्ने, यही विषयमाथि चाहिँ कथा लेख्ने भन्ने कुरा चाहिँ कति बेला जन्मियो के, कसरी जन्मियो?
धन्यवाद तपाईँलाई। म चाहिँ के भन्न चाहन्छु भने यो मधेस र पहाडको टसल चाहिँ भन्न चाहदिनँ। त्यो चाहिँ यो टसल भन्ने शब्दले चाहिँ अलिकति सायद अलिक गाह्रो हुन्छ होला होइन।
Okay okay.
अनि मधेसको ब्याकड्रपमा, मधेसको आन्दोलनको ब्याकड्रप मात्रै बनाएको हौँ होइन, र वास्तवमा स्टोरी चाहिँ पुलिस जनरा हो यो होइन। एउटा दुईवटा बच्चा किडन्याप हुन्छ, त्यो किडन्यापिङको वरिपरि घुम्छ स्टोरी चाहिँ होइन। हजुरले त हेरिहाल्नुभयो होइन। यो जुन मधेसको आन्दोलनपछि चाहिँ होइन, जुन एक किसिमको मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो हामी पहाड मधेसको बिचमा होइन। अब दीपक र म हामी पनि फेरि दुईवटा कम्युनिटीको पऱ्यौँ होइन, दीपक मधेसको, म पहाडको होइन। अनि के लाग्यो भने हामीलाई why don't we do something होइन, हामीले सायद केही गर्नुपर्छ होला, हाम्रो एउटा कर्तव्य पनि हो होइन भन्ने सोचेर चाहिँ हामीले एउटा ब्रिजको रूपमा काम गर्छ कि यो फिल्मले भनेर चाहिँ यो फिल्म बनाएको हामीले होइन। हाम्रो यो मिसअन्डरस्ट्यान्डिङहरूलाई तोड्नको लागि चाहिँ होइन, not only this story होइन, हामी यसमा अरू पनि थुप्रै स्टोरी छ, मेरो आफ्नै स्टोरी छ होइन। सबैभन्दा सर्टकटमा भन्नुपर्दा चाहिँ दीपक र मेरो म्यारिज लाइफमा चाहिँ इन्सपिरेसन पनि हो यो चाहिँ होइन। अनि कथा चाहिँ यही किडन्यापिङको वरिपरि घुम्छ।
हजुर।
हजुर।
अब यो कथा भनिरहँदा जस्तै यहाँ एकजना पुलिस अफिसरको स्ट्रगल देखिन्छ, उसको व्यक्तिगत स्ट्रगल, परिवारसँगको पनि, बाहिरी अर्को पुलिस कम्युनिटी जहाँ चाहिँ हुन्छ नि लगभग थोरै मात्रै महिला प्रहरीमा हुन्छन् र महिला प्रहरीको भोइस चाहिँ एकदम लो लेभलमा पनि हुन्छ कति स्थानमा, होइन? तर यहाँ चाहिँ बोल्ड रिभोल्युसन गरेको देखिन्छ, होइन? र एउटा परिवारसँग पनि लडिरहेछ, समाजसँग पनि, होइन, लडिरहेको यो सबै क्यारेक्टरहरू देख्दा चाहिँ लाइक यो क्यारेक्टर जन्मिनुमा पनि तपाईँको आफ्नो निजी व्यक्तित्व, निजी जीवनमा पनि कतै यो क्यारेक्टर थियो र जन्मिएको हो कि?
हो, तपाईँले त हेरिसक्नुभयो होइन, जुन बाउ छोरीको कथा छ त्यो मेरै आफ्नै फ्यामिलीको कथा नै हो त्यो होइन। इन्सपायर चाहिँ आफ्नै घरबाटै भएको थियो होइन। हामी मेरो मात्रै कथा होइन जस्तो लाग्छ, हामी धेरै फिमेलहरूको कथा हो जस्तो लाग्छ होइन। जहाँ किनभने हाम्रो यो समाज त पुरुष प्रधान समाज पनि हो होइन। छोरा भएन भने घरमा चाहिँ आमा बाउलाई के भन्ने, मसँग सन्तानै छैन जस्तो फिल गराउनुहुन्छ उहाँहरूले हामीलाई होइन। सो यही नै एउटा दुःख भनौँ कि सुख भनौँ, यो मेरो आफ्नै एउटा एक्सपिरियन्स हो त्यो चाहिँ होइन। अनि हामीले पुलिस क्यारेक्टर, फिमेल पुलिस अफिसरहरू जुन हाम्रो नेपालमा एकदमै कम हुनुहुन्छ भन्नुभयो तपाईँले नै होइन, फिमेल पुलिस अफिसरहरू हो होइन।
हो।
अनि तर यो क्यारेक्टर चाहिँ किन भन्दाखेरि चाहिँ हामीले सायद हाम्रो थोरै फिमेल अफिसरहरू जो हुनुहुन्छ उहाँहरूलाई सेलिब्रेट गर्ने मौका हो जस्तो लाग्यो क्या हामीलाई चाहिँ, किनकि उहाँहरू त एकदमै पर्दा पछाडि जस्तै नै हुनुहुन्छ, धेरैलाई थाहा छैन होइन उहाँहरूले कति काम गरिरहनु भएको छ भनेर। यो स्क्रिप्ट लेखनको क्रममा चाहिँ हामीले एकदमै रिसर्च गऱ्यौँ होइन, धेरै पुलिस अफिसरहरूसँग कुरा गर्ने मौका पायौँ, उहाँहरूसँग समय बिताउने मौका पायौँ होइन। अनि एकदमै हामीलाई चाहिँ एकदमै ब्रेभ लाग्यो क्या उहाँहरूले जुन जे गरिरहनु भएको छ होइन। अनि उहाँहरूको कथालाई पनि लिएर मर्ज गरेर उहाँहरू जतिजना हामी जति हामीले उहाँहरूसँग कुरा गऱ्यौँ होइन, उहाँहरू सबैको कथालाई मर्ज गरेर चाहिँ एउटा यो पूजा क्यारेक्टर बनाएको हामीले होइन। र अर्को चाहिँ हामी चाहिँ उहाँहरूलाई सेलिब्रेट गर्नको लागि पनि यो क्यारेक्टर बनाएको हो।
तपाईँले यो मेन लिड क्यारेक्टर बनाइरहँदा तपाईँ लेखक पनि हुनुहुन्छ यो कथाको होइन, जुन जुन ब्याकग्राउन्ड, जुन चलचित्रको ब्याकग्राउन्ड मधेसको दिइराख्नु भएको छ र त्यसमा पनि त्यसमाथि पनि जस्तै एउटा क्वेर समुदायको एउटा प्रतिनिधित्व चाहिँ पूजामा देखिन्छ होइन, उहाँलाई चाहिँ यति विघ्न होइन सबै कुराहरूको क्या, जस्तै रिभोल्युसन स्ट्रङ बन्नुपर्ने होइन, लिड गर्नुपर्ने, अनि त्यसमाथि क्वेर होइन, अब यो सबै कुराहरू चाहिँ तपाईँले यसरी बनाउनुको रिजन चाहिँ के हो खासमा?
हाम्रो मुभी बनाउने तरिका चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, हाम्रो मुभी मेकिङ प्रोसेस चाहिँ अलिकति फरक छ दिपक र मेरो, एकदमै टाइम लाग्छ। जस्तै यो मुभी सिद्धाउनु पनि झन्डै 8 वर्ष लाग्यो होइन। अनि सायद एकदमै लामो समय लाग्ने भएकोले गर्दाखेरि पनि होला कि हामीलाई अब हामीभित्र चाहिँ यति धेरै स्टोरीहरू छ, यति धेरै कथाहरू छ, हाम्रो सोसाइटीमा यति धेरै कुराहरू छ भन्नुपर्ने होइन, हामीलाई भन्न मन लागेको कुराहरू। अनि फेरि अब यो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ सायद अलिक धेरै नै लोभी पनि भइयो कि जस्तो लाग्छ घरिघरि चाहिँ होइन, किनकि यति धेरै कथाहरू घोसाएको छौँ हामीले होइन। एउटा चाहिँ त्यो पनि हो, अलिकति ग्रिडी पनि भयो जस्तो लाग्छ कथा भन्नको लागि चाहिँ।
ओके।
बल्ल बल्ल मौका पाउँदाखेरि ल न अब यो पनि कथा भनौँ, यो पनि स्टोरी भनौँ भएको जस्तो लाग्छ होइन। मधेस किन लगियो त यो पात्रलाई भन्दाखेरि चाहिँ हामीले जस्तो अब हाम्रो दिपक र मेरो म्यारेज लाइफमा पनि अलिकति इन्सपायर भएको हुनाले होइन, मैले जसरी बिहा गर्नुभन्दा अगाडि, दिपकलाई भेट्नुभन्दा अगाडि मैले मधेसलाई देखेको थिएँ होइन। जब आफ्टर म्यारिज चाहिँ उसको लाइफभित्र पसेर उसको सोसाइटीमा पस्दाखेरि मैले जसरी देखेँ, त्यसपछिको उसको समाज, उसको सोसाइटी होइन, टोटली डिफ्रेन्ट पाएँ होइन। अनि त्यो नै कुरा चाहिँ यो पूजा क्यारेक्टर जसरी ऊ बाहिरबाट मधेस छिर्छ, म पहाडबाट मधेस जान्छु होइन, उसको पर्सपेक्टिभबाट चाहिँ देखाउने कोसिस गरेको हामीले होइन। अनि त्यो मैले जे देखेँ त्यो देखाउनु खोजेको हो मेरो तर्फबाट त्यो चाहिँ होइन।
ओके। सँगसँगै लेखनकै कुरा गर्दाखेरि चाहिँ जस्तै यो संविधान सभा बन्दा ताकाको तराईमा भएको आन्दोलनको अलिकति ब्याकग्राउन्ड छ यसमा होइन, अनि सँगसँगै मधेस र पहाडको पनि डायलगहरू छन् होइन, त्यो एउटा सन्दर्भहरू पनि जोडिएको छ।
हजुर।
यो विषयले साम्प्रदायिक एउटा हुन्छ नि दङ्गा भड्काउन सक्ने खालको पनि संवेदनशील विषय हो नि त। यो लेख्दाखेरि अथवा बोल्दाखेरि यो विषयमा होइन एकदमै ध्यान पुर्याउनु पर्ने विषय हो। मान्छे हत्तपत्त यसमा चाहिँ कलम चलाइहालौँ अथवा हुन्छ नि बोलिहालौँ, आफ्नो विचार दिइहालौँ भन्न पनि अलिकति डराउँछ कि यो विषयहरू छनौट गर्दा। तर तपाईँहरूले यस्तो विषयलाई होइन उठाएर बरु सशक्त बनाएर त्यो लेख्नु भएको छ कि भनेको, त्यो लेख्दाखेरि क्या स्क्रिप्टिङमा चाहिँ कतिको ख्याल राख्नु पर्यो कि, यो अलिकति सुनौँ न।
अफकोर्स होइन, अब हामीले यो एकदमै यसलाई चाहिँ दङ्गा फैलाउनुको लागि यस्तो गर्नुको लागि चाहिँ लेखेको होइन होइन, यो त भएको कथा हो, यो भएको नै होइन।
या स्योर।
जो मधेसमा कति 15मा चाहिँ जुन आन्दोलन भयो त्यो नै अलिकति ब्याकड्रपमा राखेको त्यतिखेरको स्टोरी भएको हुनाले होइन।
हो।
अनि अर्को चाहिँ एकदमै ध्यान दिनुपर्छ हामीले, एकदमै यो इस्यु पनि हुन्छ नि एकदमै के भने सेन्सिटिभ इस्यु हो यो होइन। तर यो चाहिँ अब मैले मात्रै लेखेको होइन होइन, मैले एक पहाडी भएर मधेसको कथा लेखेको होइन यो, किनकि दिपक त ऊ आफै मधेसी हो नि त होइन, र उसले देखेको भएको र उसले जानेको कुरालाई चाहिँ उसको तर्फबाट यो स्टोरी आएको हो होइन। अनि मैले मेरो तर्फबाट मेरो तर्फबाट चाहिँ आफ्नै स्टोरीहरू राखेको छौँ होइन। र दुईजनाको एक्सपिरियन्समा यो स्टोरी चाहिँ होइन। अनि सँगसँगै अब भएको पनि कुराहरू अब र हामीले सुनिराखेको कुराहरू, देखिराखेकै कुराहरू छ, यसमा नयाँ केही छैन होइन। यो सबै जति पनि तपाईँले सुन्नुभयो संवादहरू, यिनीहरू हामीले हाम्रो लाइफमा सुनि नै राखेको कुरा हो नि त यो त होइन। अहिले पनि हेर्नुहोस् न, अहिले पनि छ, अहिले पनि मेरो घरमा छ कि जब म घरमा जान्छु मेरो परिवारमा, दिपक त अब गेस्ट हो नि त एक किसिमले मेरो माइतीपट्टि होइन। अनि मेरो फ्यामिलीहरूमा, मेरो फ्यामिली चाहिँ अब पुरै पहाडी समुदायकै हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ कुरामा कुरा गर्दा गर्दै ए त्यो धोतीले चाहिँ उसलाई यसो हुन्छ नि हरेक शब्दमा, ए त्यो
हो, त्यो त आउँछ। एउटा न्युज रुमभित्रै यो कुरा आएको थियो र कत्रो ठुलो विषय भएको थियो होइन?
हो नि, मेरो फ्यामिलीमै छ क्या, अझै पनि छ क्या। मेरो दाईहरूले पनि होइन, अब दिपक त्यहाँ बस्दा बस्दै पनि उहाँहरूले सोच्नुहुन्न कि होइन यसले चाहिँ उहाँलाई कति असर पर्छ भनेर होइन, ए त्यो धोती चोर भनेर शब्द, यस्तो खालको शब्दहरू आउँदाखेरि चाहिँ अनि मलाई चाहिँ अब थाहा छ नि त होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्छ। अब मैले कति सम्झाउने होइन, यस्तो होइन उस्तो भन्दाखेरि चाहिँ अनि अब त्यहाँ अर्कै माहौल हुन्छ होइन कहिलेकाहीँ। तर त्यही कारणले हामीले सुनिराखेकै कुरा हो यो होइन, नराम्रो भन्नु खोजेन, दिन प्रतिदिन चाहिँ हाम्रै समाजमै भइराखेकै कुरा हो कि यो चाहिँ
तर यो विषयमा लेखिरहँदाखेरि आफू पनि एकदम सजग भएरै लेख्नु पर्यो होला, लेख्ने क्रममा पनि होइन?
हो।
त्यो चाहिँ त्यो भयो होला सायद जस्तो लाग्छ है मलाई।
सजगै भएर लेखेको हो, किनकि हामीले नै, तपाईँ हामीले नै यो कुरालाई उठाएनौँ भने भन्नाले यो कुरा चाहिँ कुन कुरा चाहिँ गलत हो, कुन कुरा चाहिँ सही हो होइन, कुन कुरा भन्ने कुन कुरा नभन्ने भन्ने कुराहरू चाहिँ हामीले नै जो जो अनभिज्ञ हुनुहुन्छ, जो उहाँहरूलाई चाहिँ उहाँहरूले जानेर नभनेको हुनसक्छ होइन, तर यो हाम्रो जुन कल्चरमा आइरहेछ, मुखमा आइरहेछ नि त होइन।
तर हाम्रो कल्चरमा इनब्रिड छ नि त।
अनि उहाँहरूलाई सजग गराउने काम त हाम्रो पनि त हो नि होइन। ए यसो भन्नु हुँदैन हामीले। अहिले त हाम्रो झन् साह्रो अब यत्रो समुदाय छौँ हामी, हरेक यत्रो धेरै कल्चर छ हाम्रो होइन। अनि जस्तै इक्जाम्पलको लागि अब काठमाडौँमा बसिरहने भनेदेखि अब काठमाडौँकै हाम्रो कोर नेवारी फ्यामिलीहरूको पनि त होइन, हाम्रो शब्दहरू टङहरू अलिकति डिफ्रेन्ट छ होइन। हामीले अब कहिलेकाहीँ त्यसरी नै क्यारिकेचर गरिरहेको हुन्छ, जिस्काइरहेको हुन्छ होइन, हुन्छ अब आउँछ के त्यो कुरा मुखमा होइन। तर जसले त्यसरी निकालिरहनु भएको छ उहाँहरूलाई सजग गराउने त हाम्रो काम पनि त हो नि होइन।
हो, हो,
होइन यसले चाहिँ समाजमा चाहिँ नराम्रो बनाउँछ, यसले चाहिँ झगडा पो ल्याउला कि भनेर बसिरह्यौँ भने त यो विकृति झन्डै बढिरहन्छ होइन।
गरिरहन्छ।
सायद सजग गराउनु नै हाम्रो दायित्व हुन्छ जस्तो लाग्छ।
ओके, जस्तै अब यो सुटिङ हाम्रो जनकपुरमा भयो है, जनकपुरमा भएको सुटिङमा जस्तै अब यहाँले सुटिङ गरिरहँदाखेरि त्यो ठाउँ, त्यहाँको कल्चर, अब यसै त तपाईँ त्यही पनि मधेसकै बुहारी हुनुभयो होइन?
हजुर।
गजबले हाँस्नुभयो।
अहिलेसम्म कसैले पनि यो शब्द मलाई भनेन, मधेसको बुहारी हुनुभयो। हो हो, त्यो सही हो।
हो नि त होइन? हाम्रो त यहाँ जिल्लाको बुहारी भन्ने पनि चलन छ होइन?
मधेसमै पनि छ होइन। जस्तो अब उहाँको चाहिँ के अरे बिहा गरेर जुन घरमा जानुहुन्छ उहाँलाई उसको नाम हराउँछ कि, ठाउँको नामबाट बोलाइन्छ कि होइन।
हो। हो।
अब मेरै घरमा पनि अब सायद के भन्छ अब हाँसोमा हाँसो कुरामा कुरा निस्किँदाखेरि मेरो आमाले सासूमाले ए अमेरिकनवाली भन्नुहुन्छ होइन, बेलबारीवाली भन्नुहुन्छ होइन।
हो, स्योर।
त्यस्तै हो अब मधेसकोहरूले होइन, मधेसको बुहारी भन्नुलाई ए यो जायज कुरा नै हो।
हो। होइन, मैले चाहिँ तपाईँको ओ त्यही त होइन, यो लागु हुन्छ, यो मेरो पर्सनल उसमा पनि लागु भएर मैले यो टर्म आइहाल्यो होइन।
होइन ठिक छ।
जस्तै तपाईँ अब त्यहीँको बुहारी हुनुहुन्छ, तपाईँले त्यहाँको थाहा पाउनु भएको छ नि त अब धेरै कुराहरू होइन। अब फिल्म बनाउने क्रममा पनि लामो समय त्यहाँ व्यतीत गर्दाखेरि त्यहाँको समाज, तपाईँले चाहिँ जस्तै कति अवस्थामा रङको कुरामा पनि विभेदहरू आउँछ, गरी पनि रहेको हुन्छन्, सामाजिक सञ्जालमा नै आइरहेको हुन्छ। खासमा तपाईँको यो सबै अनुभवले चाहिँ मधेसी समुदायलाई चाहिँ नेपाली भएर बाँच्नलाई चाहिँ लाइक टफ देख्नुभएको छ, देख्नुभयो कि भएन भने कतिको सहज, कतिको अप्ठ्यारो के रहेछ?
अब मधेसको कुरा मधेसमै गएर त्यो भन्दाखेरि मेरो आफ्नै हाम्रो आफ्नै एक्सपिरियन्समा पनि, जस्तो दिपकको एक्सपिरियन्समा पनि होइन, अहिले पनि अहिले पनि होइन, इभन के भन्छ, हामीले कास्ट क्रुहरूलाई अडिसन हुँदा इन्टरभ्युजहरू लिँदाखेरि कहिलेकाहीँ हुन्छ नि, छान्ने क्रममा ए तपाईँ चाहिँ इन्डियाकै हुनुहुन्छ भनेर क्वेसन गर्छन् होइन कतिले। अब बाहिर इभन नेपालमा मात्र होइन कि अमेरिकामा पनि हाम्रो नेपाली समाजमा कहिलेकाहीँ त्यो ग्यादरिङमा जाँदाखेरि चाहिँ तपाईँ चाहिँ वारीको कि पारीको भनेर सोध्छन् होइन। अनि इभन अस्ति नै बेलबारीमा एउटा सानो उयो प्रोग्राम थियो त्यहाँनिर, अनि दीपक चाहिँ अब हुन्छ नि, दीपक चाहिँ एउटा फोनमा कुरा गरिरहेको थियो नि एकजना भाइ होइन, अनि यो धोतीको नेपाली त कस्तो राम्रो रहेछ हौ, कहाँबाट आएको भन्छ क्या अब होइन। होइन कस्तो हुन्छ यस्तो सुन्दाखेरि होइन, थाहा छैन अब त्यो हाम्रो मुखमा बसेर होला होइन, जानेर नजानेर, त्यही भनेर मैले भनेँ नि हामीले अब उहाँहरूलाई चाहिँ सचाउनु चाहिँ पर्छ होला जस्तो लाग्छ होइन।
त्यसो।
अनि सायद त्यसरी सचाउँदाखेरि चाहिँ सजग त हुन्छ नि त भन्ने लाग्छ। अब मधेसकै कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूले कतिपय कुरामा त फिल गरेकै गर्नु नै हुन्छ नि त्यहाँनिर, अब त्यो ठाउँबाट बाहिर निस्किने बित्तिकै त फिल गरिहाल्नुहुन्छ नि। त्यस्तो खालको सराउन्डिङ कतिपय त भेटेर नै सायद उहाँहरूले त्यो फिल गर्नुहुन्छ जस्तो लाग्छ होइन। तर अब सायद धेरै नरहला, दिन प्रतिदिन यसरी नै होइन कुरा गर्दै जाँदाखेरि हामी जस्तो मान्छेले होइन यसरी सजग हुन थाल्यौँ भने सायद नहोला यो कुरा भन्ने लाग्छ।
ओके, अलिकति अब फिल्म निर्माणको अलिकति हेरौँ होइन। जस्तै पछिल्लो समय हेर्ने हो भने चाहिँ जस्तै आर्ट फिल्म अनि त्यसमा पनि समुदायगत एकदम विषय केन्द्रित के फिल्महरू बनिरहेका छन् होइन। यसको ब्याकग्राउन्ड रिजन चाहिँ के होला, किन यस्तो फिल्महरू बनिरहेको होलान् भन्ने के लाग्छ तपाईँलाई?
अब यो ठ्याक्कै कति सालदेखि भन्नु त सकिनँ, तर अब बल्ल सर्टकटमा भन्दाखेरि अब बल्ल हामीले चाहिँ हाम्रो भोइस राख्ने ठाउँ पायौँ होला जस्तो लाग्छ कि।
हामी भन्नाले?
हाम्रो भन्नाले हाम्रो समुदायका विभिन्न समुदायका मानिसहरूले होइन, हामी भनेको तपाईँ अब हामी भन्दाखेरि चाहिँ अब महिलाले पनि महिलाको भोइस राख्न पाउन थाल्यौँ होइन।
ओके।
जस्तै विभिन्न समुदायका मानिसहरूले पनि डिरेक्टर कथा जो कथाकार हुनुहुन्छ उहाँहरूले पनि आफ्नो भोइस राख्ने मौका पाउनुभयो होला जस्तो लाग्छ होइन अहिलेको समयले गर्दाखेरि चाहिँ। अनि पहिला त तपाईँलाई थाहा छँदैछ नि इतिहास कुरा भन्नु कि अब राजनीतिक धेरै कुरा त म गर्न चाहदिनँ। अब अहिले के भन्छ वान म्यान रुल्स भन्ने खालको कुरा छ नि त होइन। तर अहिले चाहिँ अब सायद हामीले हाम्रो कुरा चाहिँ राख्ने मौका पाएको होला जस्तो लाग्छ। त्यो भएर पनि हामीले चाहिँ यो विभिन्न समुदायले चाहिँ ल है हाम्रो पनि कल्चरलाई चाहिँ अगाडि ल्याउनुपर्छ है, हाम्रो पनि कुरालाई अगाडि ल्याउनुपर्छ है, सबैलाई चाहिँ चिनाउनुपर्छ हाम्रो कल्चर भन्ने कारणहरू हो जस्तो लाग्छ कि। अनि तर राम्रो पनि भइराखेको जस्तो लाग्छ, किनभने पाँच थरको पहाडको हाम्रो कल्चर जुन एउटा जातीय कल्चर छ पश्चिमको मान्छेहरूलाई त थाहा छैन नि त होइन, बुझ्नलाई गाह्रो थियो नि त। जस्तै पश्चिमकै मुगुतिरको कथाहरू अहिले बल्ल हामीलाई यो फिल्मले सिरिजले गर्दाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ है, यो फोटोहरू देखेर होइन यसले चाहिँ बल्ल चाहिँ ए यस्तो पो रहेछ है त्यहाँको कल्चर त भनेर चाहिँ हामीले अहिले जान्न थालेका छौँ क्या। पूर्व पश्चिम होइन उत्तर दक्षिणको कुरा चाहिँ हामीले बल्ल देख्न थालेका छौँ होइन। सायद राम्रो होला, राम्रो हो जस्तो लाग्छ यो हाम्रो हरेक समुदायबाट आफ्नो कल्चर आउनुलाई आफ्नो कुरा आउनु चाहिँ हामीले एक अर्कालाई जान्ने मौका हो जस्तो लाग्छ होइन। अनि यही कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अर्को चाहिँ सँगसँगै यो पनि हो कि जस्तै हिरो चाहिँ यस्तै हुनुपर्छ, हिरोनी चाहिँ यस्तै हुनुपर्छ होइन, पुरै हाई हिल्समा जिउ पनि त्यस्तै बनाएर गर्न सक्ने होइन। अब हिरो भनेको पनि एकदम मसल्स बिल्डरहरू होइन।
हो
त्यो कुरा पनि यो अहिले विषयगत तपाईँको फिल्महरू बन्न थाले पछाडि त तोडियो होला नि त, के लाग्छ तपाईँलाई?
हो नि। आज मैले यत्रो वर्षपछि होइन, मैले 2048 49बाट सुरु गरेको मैले एक्टिङ करियर होइन, थिएटरबाट अहिलेसम्म फिल्ममा आउँदाखेरि यो मेरो पहिलो लिड क्यारेक्टर हो।
होइन। त्यो पनि सायद मैले हामी आफैले बनाएर आफैले लेखेर र हाम्रो यो समुदायको बनाएको भएर चाहिँ सायद पाएको मैले होइन, आफैले गरेर चाहिँ। अझै पनि मलाई चाहिँ अब खुल्लेआम अरूले कास्ट गर्नलाई चाहिँ सक्दैनन् कि, हिचकिचाउँछन् होइन। अनि हामी चाहिँ अब बलिउड हिन्दी मुभिजहरू सिरिजहरू हेरेर हुर्किएको हामी होइन। हाम्रो त अब भर्खर त सुरु हुँदैछ फिल्म मेकिङ होइन। अनि त्यो ठाउँले चाहिँ हामीलाई यसरी पाठ पढायो कि हिरोइन हिरो भनेको चाहिँ एकदमै हाम्रो ब्युटिनेस के हो त भन्ने कुरा चाहिँ हामीलाई यसरी पढायो कि अब होइन, हाम्रो त्यो कन्सेप्ट अझै पनि बाहिर निस्केको छैन, निकाल्नुलाई गाह्रो छ, अझै पनि छ हाम्रो यहाँनिर होइन समाजमा।
एकदमै।
अब बल्ल अलिअलि तोडिँदैछ। आज आएर हेर्नुहोस् न, हाम्रो दयाहाङ राई हिरोको रूपमा हुनुहुन्छ, विजय अब सुरु भयो होइन।
हो। विजयको यत्रो यत्रो सक्सेस हुनुभयो।
पशुपति राईले यत्रो वर्षपछि पहिलो लिड क्यारेक्टर गरेको गाउँ आएको बाटोमा होइन। त्यसरी नै अब अहिले गाउँमाया होइन अनि आइरहेको छ। अनि हाम्रो सिर्जना सुब्बा हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ। र हामी अब म होइन, मैले पनि यत्रो वर्षपछि होइन चाहिँ गरिरहेको छु, तर पनि अझै पनि गाह्रो चाहिँ छ, आउँदैछ अलिअलि।
ओके, जस्तै तपाईँको अब यो क्यारेक्टरमा जस्तै सेतो सूर्य को क्यारेक्टरदेखि होइन, त्यहाँ अलिकति काम शान्त खालकै छ पात्र होइन, भित्री विद्रोह त छ होइन, तर पनि शान्त अलिकति पात्र छ।
हो।
त्यहाँदेखि चाहिँ जस्तै अब यो हाम्रो राजागञ्जमा एउटा हुन्छ नि बोल्ड होइन, रिभोल्युसनरी क्यारेक्टरसम्म खेल्दाखेरि चाहिँ जस्तै चलचित्रलाई चाहिँ अभिनय कि कथाले चाहिँ बढी बोक्दो रहेछ होइन, त्यो दुइटैमा एकदमै न्यायिक रोल छ क्या हजुरले गर्नुभएको होइन, दुइटै हेरिसकेँ नि त मैले, त्यो आधारले मेरो पर्सेप्सनमा एकदम न्यायिक छ होइन।
हजुर।
अनि त्यो तपाईँको दुइटै क्यारेक्टरले बोकेर लगेको छ दुइटै फिल्मलाई, कथालाई होइन। त्यो हेर्दाखेरि अब हामी हेर्नेलाई चाहिँ त्यो पनि लाग्छ, जस्तै हामी कथामा त्यति धेरै डुबिहाल्दो रहेछौँ, क्यारेक्टरले के बोलिरहेछ त्यो मात्रै हेर्ने भयो नि त सुरुमा त, अनि क्यारेक्टरमै डिपेन्ड भएर पो फिल्म चल्ने हो कि कथामा डिपेन्ड भएर फिल्म चल्ने हो कि, अथवा कुन चाहिँ गरुङ्गो हुँदो रहेछ, त्यो चाहिँ के लाग्छ?
दुइटै नै हुनुपर्छ, दुइटै नै गह्रौँ हुनु आवश्यक छ यसमा। कथा मात्रै राम्रो छ तर कलाकारले राम्रो पर्फर्मेन्स दिनु भएन भने पनि त्यो फितलो हुन्छ होइन। अब कलाकारले एकदमै राम्रो पर्फर्मेन्स दिइरहेको छ तर कथा चाहिँ फितलो भयो भनेदेखि चाहिँ त्यो पनि राम्रो हुँदैन होइन। त्यो दुइटालाई नै सँगसँगै लानुपर्ने हुन्छ जस्तो लाग्छ होइन। जुन कास्टिङ गर्दाखेरि चाहिँ कथाको क्यारेक्टर अनुसारले होइन चाहिँ हामीले कास्टिङ गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई त्यो क्यारेक्टरलाई चाहिँ न्याय हुन्छ होइन।
ओके।
अनि अर्को चाहिँ अब कतिपय चाहिँ अहिले चाहिँ हाम्रो के पनि हुन्छ भने कथा एकातिर छ, क्यारेक्टर एकातिर छ, तर को चलेको छ मान्छे होइन, हिरो हिरोइनी होइन, उसलाई लिएर राख्ने गरिन्छ कि होइन। उसको एक्सपिरियन्स के हो होइन, उसको ब्याकग्राउन्ड के हो होइन, त्यसलाई नहेरिकन पनि अब राख्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले भोग्दै नभोगेको लाइफमा एकैचोटि छिर्दाखेरि त त्योसँग म्याच हुन सक्दैन नि त, गाह्रो हुन्छ नि त होइन। त्यो पनि हुन जान्छ कहिलेकाहीँ होइन। तर अनि फेरि हाम्रो फिल्म मेकिङमा हामीसँग त्यति धेरै पनि बजेट हुँदैन ताकि एउटा आर्टिस्टलाई चाहिँ वर्षौँ दिन चाहिँ वर्षसम्म चाहिँ ट्रेनिङ गराएर त्यो समुदायमा राखेर उसलाई चाहिँ त्यो एउटा ए व्यक्तिलाई चाहिँ बी व्यक्तिको क्यारेक्टरमा ढाल्नको लागि चाहिँ समय दिनलाई पनि हामीसँग त्यति बजेट हुँदैन क्या। त्यो भएको भएर एकदमै छोटो समयमा गर्नुपर्ने हुन्छ होइन। अनि हामीलाई जुन अनइजी लाग्छ नि मुभी हेर्दाखेरि त्यो क्यारेक्टरले के नमिलेको अथवा के बोलिरहेछ भन्दाखेरि चाहिँ त्यो मलाई चाहिँ के लाग्छ भने त्यो ए व्यक्तिले बी व्यक्तिको क्यारेक्टरमा घुस्न नसकेको हो त्यो कि, किनकि उसले त्यो लाइफ बिताएकै छैन नि त, त्यो लाइफभित्र चाहिँ जान नसकेको हो जस्तो लाग्छ कि।
ओके, यसबाहेक पनि जस्तै तपाईँ आफै व्यक्तिगत रूपमा कुनै फिल्म अथवा कुनै कथामा केहीमा खेल्नको लागि चाहिँ लाइक छनौट कसरी गर्ने सिलसिला गर्नुहुन्छ आफ्नो निजी सिलेक्सनमा चाहिँ मान्छे हो?
आफ्नो निजी म चाहिँ के भन्छु भने यदि क्यारेक्टर चाहिँ मसँग म्याच हुनु पर्यो होइन, र मैले गर्न सक्ने खालको क्यारेक्टर छ र मैले त्यो क्यारेक्टरमा आफूलाई ढाल्न सक्ने खालको क्यारेक्टर छ भनेदेखि चाहिँ त्यो एउटा पनि हेर्छु। सँगसँगै त्यो क्यारेक्टरको महत्त्व के छ त त्यो स्टोरीमा होइन, सानो नै किन नहोस् होइन, उसको ठ्याक्कै अनुहार मात्रै किन नदेखोस्, तर त्यसको चाहिँ एउटा इम्पोर्टेन्स चाहिँ हुनु पर्यो कथामा होइन, र त्यसले चाहिँ अलिकति कथालाई बोक्नु पर्यो त्यो क्यारेक्टरले, थोरै नै किन नहोस् होइन। लिड क्यारेक्टर छ तर उसको चाहिँ कामै छैन, त्यहाँ खालि अनुहार मात्रै देखाउने छ भने पनि त्यो भन्दा चाहिँ म चाहिँ बरु सानो होस् तर इम्पोर्टेन्स होस् त्यो क्यारेक्टरको।
होस् भन्ने छ। आर्ट फिल्मको हकमा अलिक बढी लागु हुन्छ होला सायद यो होइन। यसमै जोड्दाखेरि चाहिँ जस्तै यहाँहरूले पनि बनाइराख्नुहुन्छ आर्ट फिल्म नै, आइ पनि रहेको छन् विषय केन्द्रित भएर, तर त्यो आर्ट फिल्ममा चाहिँ दर्शकहरू त्यति झुमिरहेको देखिँदैन नि, किन होला?
हाम्रो फिल्म हेर्ने कल्चर डिफ्रेन्स भएर र कल्चर नभएर हो होइन। हामीलाई तपाईँलाई थाहा छ, थाहा छैन अब तपाईँको बाल्यकाल कस्तो थियो होइन। हाम्रो बाल्यकालमा त फिल्म हेर्नको लागि भागेर लुकेर जानुपर्ने थियो होइन। घरमा हामीलाई प्यारेन्ट्सहरूले त फिल्म हेर्ने, बच्चाहरूले फिल्म हेर्ने, एक्स्ट्रा कोर्सभन्दा बाहिरको किताब पढ्ने, कमिक्स पढ्ने होइन, कुनै पनि कुराहरूलाई चाहिँ एक्स्ट्रा कुराहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूलाई चाहिँ त्यसरी प्रायोरिटी नै दिनुहुन्न थियो नि त होइन। अनि फिल्म पनि त्यसमै पर्थ्यो क्या। हाम्रो त फिल्म हेर्ने कल्चरै थिएन होइन। अहिले आएर बल्ल चाहिँ फिल्म हेर्ने कल्चर सुरु भएको छ अलिअलि होइन। योभन्दा अगाडि त प्राय के भन्छ त्यो डिभिडी, पाइरेट डिभिडी हेरिन्थ्यो भने होइन, अहिले आएर धेरै च्यानलहरू छ, विदेशी फिल्म हेर्न थालेका छौँ होइन। र हामीले नयाँ अरू डिफ्रेन्ट मुभीहरू पनि देख्न सुरु गरेका छौँ होइन। त्यसै कारणले अलिकति जति एक्सपोजर बढ्यो हाम्रो, त्यति त हाम्रो धेरै कुरामा पनि होइन परिवर्तन आउँछ होइन। अनि यो क्रम चाहिँ जे होस् हाम्रो मुभी लाइनमा, मुभी मेकिङ लाइनमा पनि परिवर्तन आइरहेको देख्छु होइन, एक्सपोजरको कारणले नै हो। र तपाईँको क्वेसन चाहिँ हाम्रो एक्सपोजरको कमी भएर पनि हो त्यो चाहिँ।
ओके। यो राजागंजमा त हजुरले यो लोकल एक्टरहरू अथवा एक्ट्रेसहरूलाई पनि लिनुभएको छ है। यसरी लोकल कलाकारहरू लियो भने चाहिँ फिल्ममा एउटा अर्ग्यानिकपन हुन्छ नि आउँछ भन्ने भनेको सुनिन्छ, त्यही भएर हो लिनुभएको?
अफकोर्स त्यो त आउँछ होइन। जो व्यक्ति चाहिँ के भन्छ रियल उसको लाइफ हो होइन, जो व्यक्तिले चाहिँ भोगिरहेको छ त्यो समाजको कुरा, त्यो समाजमा ऊ बाँच्छ भनेदेखि त्यो मान्छेले त सहज तरिकाले क्यारेक्टर निभाउन सक्छ नि त होइन। त्यो भएको भएर चाहिँ सायद अर्ग्यानिक भनेको शब्द चाहिँ त्यो भएको होला होइन, रियल लाग्छ भनौँ न एकदमै।
ओके ओके, यहाँहरूले पनि राजागंजमा त्यही उद्देश्यले लिनुभएको हो?
हो, हामीले त्यहीँकै कलाकार लिनुको कारण पनि त्यो भएर पनि हो होइन, राम्रो पनि गर्छ। तर हाम्रो चाहिँ एउटा के छ भने हामी नन एक्टरसँग पनि बढी काम गर्छौँ होइन।
हो, तर कठिनाइ त हुन्छ होला नि नन एक्टरहरूसँग पनि काम गर्दा।
अनि हामी हुन्छ, तर हामी चाहिँ हाम्रो चाहिँ अर्को हाम्रो काम गर्ने, दीपक र मेरो काम गर्ने तरिका चाहिँ के छ भने स्टारिजममा मात्रै हामी फोकस गर्दैनौँ कि होइन। चाहिन्छ हो हाम्रो यो फिल्म क्षेत्रमा चाहिँ त्यो पनि चाहिँदो रहेछ, अहिले आएर एक्सपिरियन्स भइरहेछ फिल्म चलाउनुको लागि त्यो पनि गर्नु पर्दो रहेछ होइन, बुझ्दैछौँ। तर हामी चाहिँ त्यसलाई भन्दा पनि बढी चाहिँ हाम्रो स्टोरीको क्यारेक्टर के हो त त्यो अनुसारले नै कास्ट गर्ने भएको हुनाले चाहिँ हामी जुन ठाउँको स्टोरी हो त्यसैलाई नै बढी प्रायोरिटी दिन्छौँ, त्यहाँको मान्छेहरूलाई चाहिँ, त्यहाँको क्यारेक्टरहरूलाई चाहिँ।
ओके, राजागंजको हकमा त यहाँ आफै निर्माता पनि हुनुहुन्छ र सँगसँगै लेखन पनि होइन, यो दुइटै अरू अरू जिम्मेवारी यी सबै भारहरू बोके यहाँ टाउकोमा राखेर अनि फेरि अभिनय गरिरहँदा चाहिँ कतिको दबाब हुन्थ्यो क्या, like directly indirectly like share गर्दाखेरि?
अफकोर्स हुन्छ नि अब होइन। अनि कहिलेकाहीँ के लाग्छ भने एक्टर मात्रै भएर सेटमा जानु पाए पनि हुन्थ्यो भन्ने चाहिँ इच्छा लाग्छ होइन। मैले एउटा मात्रै मौका पाएको छु कागबेनीमा, मैले एक्टर मात्रै थिएँ म त्यतिखेर होइन, एकदमै रमाइलो भएको थियो किन कुनै कुराको अरू कुराको स्ट्रेस हुँदैन त्यो हुँदैन रहेछ होइन। अनि एकदमै स्ट्रेस हुन्छ, धेरै कुराको स्ट्रेस हुन्छ, किनभने अब आर्टिस्ट पनि हो होइन, क्यामेराको अगाडि बसेर चाहिँ हामीले कोसिस गर्नुपर्छ कि बाहिरको कुरा चाहिँ नसोचौँ होइन, क्यारेक्टरमा बाँच्नुपर्छ भनेर चाहिँ भनिन्छ क्यामेराको अगाडि।
तर पनि कहाँ कतै के त्यो आइहाल्दो रहेछ क्या, जस्तो आँखाले त देखिन्छ नि त होइन, क्यामेराभन्दा पछाडि के हुँदैछ भन्ने कुराहरू होइन, त्यस्तो कुराहरूले असर चाहिँ गर्दो रहेछ क्या।
हो हो। अर्को चाहिँ जस्तै तपाईँहरूको फिल्म अलिकति अन्तर्राष्ट्रिय स्तरमा पनि पुगेको छ होइन, यही सिलसिलामा सोध्नु पर्दा चाहिँ जस्तै नेपाली सिनेमालाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ जस्तै पुर्याउने चाहिँ कसरी रहेछ त, यहाँहरूको अनुभवले के भन्छ? यहाँ सीमित कति निर्देशकहरू अथवा कलाकारमा हुनुहुन्छ होइन, जसको फिल्मले मात्रै इन्टरनेसनल प्लेटफर्ममा गएको छ, इन्टरनेसनल प्लेटफर्मको थ्रुबाट पनि बनाएको छ होइन, तर त्यो बाटो चाहिँ कसरी बन्ने रहेछ के
त्यो बाटो चाहिँ कसरी बन्ने रहेछ भन्दाखेरि पनि एउटा चाहिँ हाम्रो सेलेक्सन अफ स्टोरी पनि हो जस्तो लाग्छ होइन। अब यो फेस्टिभलहरूमा चाहिँ तपाईँले हामीले जुन आर्ट मुभी भनिन्छ होइन, kind of art movie नै बढी चाहिँ रुचाउनुहुन्छ होइन उहाँहरूले चाहिँ होइन इन्टरनेसनली।
इन्टरनेसनलमा चाहिँ?
र त्यो मात्रै पनि होइन, अनि के भन्छ फेस्टिभलहरूमा चाहिँ संसारभरिकै मुभिजहरू चाहिँ कम्पिटिसनमा पर्छ होइन, अनि त्यो कम्पिटिसनमा परेर चाहिँ छानिने हो। अब हजारौँ फिल्ममा चाहिँ 15वटा 20वटा फिल्म छानिन्छ होइन। त्यसलाई चाहिँ केले चाहिँ सहयोग गर्यो होला भन्ने लाग्छ भने कथा एउटा चाहिँ होइन, फिल्म मेकिङ होइन, यसको कसरी चाहिँ अब मेकिङ कस्तो छ होइन, प्रोडक्सन्स भ्याल्युज होइन, अनि एक्टिङको अघि हामीले कुरा गऱ्यो भने एक्टरमा चाहिँ एक्टिङ कस्तो छ होइन, यो सबै कुराहरूले र कन्टेन्ट होइन, जुन अहिले अब यो वर्ष चाहिँ हामीले फेस्टिभलमा पठाउँदैछौँ भने यो वर्ष चाहिँ के कन्टेन्ट चाहिँ अब भइरहेछ त हाम्रो समाजमा, सोसाइटीमा होइन, त्यसले पनि असर गर्छ जस्तो लाग्छ होइन। यदि एकदमै इम्पोर्टेन्ट इस्यु छ भने र त्यो कन्टेन्टले चाहिँ अहिले हालै प्रेजेन्टलाई छुन्छ भनेदेखि त्यसले पनि भ्यालु गर्छ त्यो सेलेक्सन हुनका लागि होइन। सँगसँगै स्टोरिज अनि मेकिङ, प्रोडक्सन्स भ्यालुज अनि एक्टिङ्स, म्युजिकदेखि लिएर त्यो होल प्याकेज चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ त्यहाँ छान्नुको लागि चाहिँ होइन। त्यो कुराहरू नै हो उनीहरूले हेर्ने भनेको चाहिँ, र आफूले पनि दिन सक्नु पर्यो कि कन्टेन्ट दिन सक्नु पर्यो र स्टोरिज चाहिँ त्यो अनुसारले अब हुन्छ नि फिल्म चाहिँ दिन सक्नु पर्यो उहाँहरूलाई होइन।
त्यो अनुसारले।
त्यो अनुसारले अब अर्को चाहिँ के पनि भन्न चाहन्छु, जस्तो आर्ट मुभी यो चाहिँ विदेशीहरूलाई बनाएको मुभी भन्ने चलन भन्ने एउटा मार्क लगाइदिएको छ यहाँनिर होइन। तर हामीले चाहिँ अब त्यो सोचेर विदेशीको लागि मात्रै भनेर सोचेर चाहिँ बनाएको होइन होइन। हामीले चाहिँ होइन अहिले जति पनि तपाईँले बाहिर गएको मुभीहरू देख्नुभयो भने हाम्रो समाजको स्टोरीहरू छ क्या, हाम्रो सामूहिक स्टोरी छ होइन, नेपालकै होइन, हामी यहीँभित्र भएको स्टोरिजहरू छ कि होइन, हाम्रो कथा छ यहाँको होइन। अनि हामीले हाम्रो वरिपरिको कथालाई चाहिँ भन्दाखेरि चाहिँ त्यो चाहिँ सायद के भन्ने एउटा रियलिस्टिक होइन, नेचुरल होइन, हाम्रो कथा जस्तो लाग्छ नि त। र उनीहरूले पनि यो त डिफ्रेन्ट होइन, उनीहरूभन्दा त डिफ्रेन्ट खालको कथाहरू देख्ने भयो, डिफ्रेन्ट समाज देख्ने भयो, सिङ्गो एउटा नेपाल देख्ने भयो त्यहाँनिर होइन। त्यो हो जस्तो लाग्छ, अर्थ राख्छ एकदमै।
त्यसले अर्थ राख्छ भनौँ न। अब यो राजागञ्जबाट त धेरै कुराहरू आछ, मधेसका कुराहरू होइन, त्यसमा पनि तपाईँलाई थप मधेसको चाहिँ अरू कस्तो कथाहरूमाथि फिल्म बन्न बाँकी छ अथवा फिल्म बनोस् अथवा बन्नुपर्छ भन्ने यहाँको केही छ अरू यसमा काम गरिरहँदा?
त्यस्तो त धेरै नै छ नि काम गर्नुपर्ने होइन। त्यो समाजको विषयमा यति धेरै स्टोरिजहरू छन् हामीले देखिरहेको होइन, बनाउन सकिन्छ। हरेक समाजको, हाम्रै अहिले हरेक समाजको नै, मधेसको नभएर पहाडको पनि, मधेसको पनि होइन, हिमालको पनि त्यो एकदमै धेरै नै काम गर्नुपर्ने ठाउँहरू चाहिँ देख्छु क्या होइन, इस्युहरू देख्छु म चाहिँ है। र अझ झन् मधेसको तर्फबाट भन्नुपर्दाखेरि त धेरै नै छन् कि। ठ्याक्कै चाहिँ अब म भन्न सक्दिनँ होइन, अब किनभने अझ दीपकले भन्दाखेरि चाहिँ त्यो चाहिँ दीपकले भन्दाखेरि मोर अथेन्टिक हुन्छ होला होइन उसको तर्फबाट। मैले बाहिर आउटसाइडरले हेरेर भन्नु भन्दाखेरि पनि होइन।
ठिक छ, तपाईँले डाइरेक्टरलाई नै जिम्मा दिनुभयो।
त्यो किनकि उसको कम्युनिटीको हो नि त ऊ होइन, त्यो भएको भएर चाहिँ I think it's better होइन, उसले भन्दाखेरि चाहिँ राम्रो सुनिन्छ होला जस्तो लाग्छ।
ओ ओ
र एज अ म एउटा पहाडी भएको हुनाले चाहिँ मैले आउटसाइडरबाट हेर्दाखेरि र मैले दिपकको लाइफ र दिपकको सोसाइटी हेर्दाखेरि र उसँगको एक्सपिरियन्सहरूले गर्दाखेरि चाहिँ म चाहिँ केमा चाहिँ बन्न पर्छ होला मुभी जस्तो मधेसको विषयमा भने जुन हाम्रो यो मिसअन्डरस्ट्यान्डिङहरू छ नि होइन, त्यो कुराहरूलाई चाहिँ तोड्नको लागि त्यस्तो किसिमको चाहिँ मुभी बनाउन चाहन्छु होला सायद म चाहिँ होइन। हामी एउटा के भन्छ मधेस पनि त नेपालीहरू नै हो नि त होइन। अब कतिले अहिले पनि भने चाहिँ इन्डियनहरू भनिहाल्छौँ क्या हामी मुखमा होइन। हामी योलाई चाहिँ हाम्रो यो मुखबाट चाहिँ कसरी हटाउने होला भन्ने त्यो प्रयासहरू गर्न सक्छु होला म होइन।
हो, बोल्नुभन्दा अगाडि मान्छेले विचार गरेर बोलोस् होइन, त्यसको लागि पनि।
होइन, अलिकति सजग बनाउने त्यस्तो टाइपको चाहिँ गराउन सक्छु होला म होइन, मेरो तर्फबाट होइन। तर उहाँहरूकै त्यो इस्यु चाहिँ उहाँहरूले गर्नुभयो भने अझ स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अलिकति अन्त्यतिर आइरहेछौँ हामी कार्यक्रममा होइन।
हुन्छ।
भर्खरै ट्रेलर हिजो रिलिज भइसके पछाडि चाहिँ विभिन्न एउटा कुराकानी चलिरहेको छ। के भन्दाखेरि जस्तै त्यहाँ एउटा प्रधानमन्त्रीको, अहिलेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा बाइट राखिएको छ र त्यो बाइटले चाहिँ होइन त्यो बाइटको प्रयोगमा चाहिँ जस्तै उहाँले बोलेको कारणले चाहिँ मधेसमा एउटा आन्दोलनमा चाहिँ भनौँ न पेट्रोल छर्के जस्तो, आगोमा घिउ थपे जस्तो काम चाहिँ प्रधानमन्त्रीको बोलीले उहाँले दिनुभएको अभिव्यक्तिको कारणले गर्दाखेरि त्यहाँ दङ्गा भइरहेछ भन्ने किसिमको चाहिँ फिल्ममा राखियो। त्यो किन राखियो, नियतवश हो कि अथवा यो होइन दङ्गा फसाद झन् बढाउने किन षड्यन्त्र गरियो भन्ने सम्मको एउटा हुन्छ नि आलोचना भइरहेको देखिन्छ। खासमा यसमा अलिकति क्लारिफिकेसन गरिदिनु न कि हामीले आर्ट भन्ने कुरा नबुझेर होइन हुन्छ नि यो फिल्म हो अनि त्यस पछाडि यो कला हो भन्ने कुरा नबुझेर बढी एक्जाजिरेट गरिरहेछौँ कि अथवा यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
जहाँसम्म अहिले तपाईँले जे जे भन्नुभयो नि त्यो क्वेसनको एन्सर चाहिँ तपाईँले नै गर्नुभयो होइन। हाम्रो मिडियाहरूले नै अलिकति त्यसलाई बढाइ चढाइ गर्नुभएको हो कि जस्तो लाग्छ होइन। जसरी अहिले तपाईँले भन्नुभयो नि त्यो कुरा सुन्दाखेरि चाहिँ बाहिरको अरू सुन्ने मान्छेलाई पनि त्यो चाहिँ आगो बल्ने कुरा खालको भयो होइन।
हो हो
तर त्यसलाई चाहिँ अलिकति माइल्ड तरिकाले भन्नुभयो र हेर्नुभयो भनेदेखि यसलाई फरक तरिकाले देख्नुहुन्छ तपाईँले होइन। त्यो जुन भाषण राखिएको थियो त्यो चाहिँ अब 2015 को कुरा हो त्यो होइन।
हो
त्यतिखेर उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ भाषणमा भन्नुभएको रहेछ होइन। तर त्यो बाइट राखेर हाम्रो मुभीमा चाहिँ आन्दोलनलाई चर्केको छ भनेर चाहिँ हामीले त्यसलाई बनाएको छैन होइन।
हो
खालि एउटा मिसअन्डरस्ट्यान्डिङ को कुरालाई चाहिँ लिएर चाहिँ त्यो किडन्यापिङको कुरामा चाहिँ जोडिएको छ कि बा भनेर चाहिँ उनीहरूको त्यो आशंका छ होइन।
आशंका
अनि अर्को चाहिँ अब अहिले हाम्रो 2008 वर्ष भयो स्टोरी लेख्नु सुरु गरेको होइन। त्यतिखेर त उहाँ अब यो बिचमा 8 वर्षको बिचमा धेरै हाम्रो प्रधानमन्त्रीहरू चाहिँ चेन्ज हुनुभयो होइन। अहिले आएर अब हाम्रो फिल्म रिलिज हुने बेलामा चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ र यो क्लिपले चाहिँ उहाँलाई असर गर्छ भनेर हामीले सोचेको थिएनौँ होइन, हाम्रो दिमागमा पनि थिएन होइन।
यो त
खुसीको कुरा हो फेरि उहाँ प्रधानमन्त्री हुनुभयो होइन। तर उहाँलाई नै योले चाहिँ असर गरोस् भनेर हामीले राखेको होइन होइन। त्यतिखेर चाहिँ अब यो जुन त्यतिखेरको जुन स्टोरी थियो मधेसमा जे जे भयो अथवा जे जे न्युजहरू थियो त्यतिखेर चाहिँ के भएको थियो त भनेर होइन। तर अब अहिले आएर हट केक हुन गएको चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यू अहिले यहाँ आउनुभयो र यसलाई चाहिँ त्यसरी चाहिँ यसले चाहिँ विध्वंस गर्छ है भन्ने खालको चाहिँ बनाइँदैछ क्या।
यो चाहिँ अब
अब त्यो बनाएर चाहिँ होइन, हामीले त्यसरी सोचेर बनाएको होइन,
हो, तर त्यो त होइन नि। हो, यो त फिल्मभित्र एउटा राख्ने होइन, त्यसको ठाउँमा भोलि जो पनि हुन सक्थ्यो नि क्यान्डिडेटमा होइन।
जो पनि हुन सक्थ्यो त्यसमा होइन। अनि फेरि आर्टको एउटा राम्रो चाहिँ के हो भने आर्टलाई हामीले पोलिटिक्ससँग जोडिँदैन पनि त होइन, त्यसरी हेर्नु हुँदैन भन्छन् होइन।
हो
तर अनि अब र हामी कलाकारहरूको चाहिँ के पनि हो भने हामीले क्वेसन उठाउन सक्नुपर्छ होइन। हाम्रो काम हो, हाम्रो जिम्मेवारी हो कि समाजमा अथवा आफ्नो नजिकमा साथीभाइमा जो पनि हुन्छ नि, गलत मात्रै नभएर कुनै पनि तपाईँलाई चाहिँ के हुँदैछ है यहाँ भन्ने खालको लाग्यो भने क्वेसन उठाउने अथवा हामीले चाहिँ हाम्रो कर्तव्य चाहिँ के हुन्छ होला भने हाम्रो अडियन्सहरूलाई चाहिँ क्वेसन गर्न बाध्य बनाउने हुन्छ नि एउटा हाम्रो कर्तव्य पनि हो जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ अब हेर्नुहोस् न, अब हामी बाहिरसँग दाज्नु खोजेको त होइन, तर अब अन्ततिरको कुरा गर्ने हो भनेदेखि यस्तो कुराहरूलाई त कस्तो सहजै तरिकाले लिइन्छ नि त होइन, देखिन्छ। तर हामीले चाहिँ तपाईँको क्वेसनको एन्सरमा चाहिँ त्यसरी अहिले आएर यो यस्तो हुन्छ भनेर चाहिँ राखेको चाहिँ होइन।
फेरि तपाईँले पहिले क्लियर गरिसक्नु भएको छ, यो फिल्मले विभाजन गर्ने भन्दाखेरि पनि एकता हुन्छ नि, मिसअन्डरस्ट्यान्डिङ चाहिँ क्लियर गराउने चाहिँ फिल्म हो नि त।
एकताको लागि चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ हो।
त्यो हिसाबले पनि बुझिदिनु पर्यो अडियन्सहरूले होइन, त्यो पाटो छँदैछ। अलिकति जाँदा जाँदै नि म्याम, जस्तै अब यो फिल्म 8 वर्ष लागेको बनाउन भन्नुभयो, यही बिचमा तपाईँ एउटा रोगसँग पनि जुझ्नुभयो होइन, क्यान्सरै भनौँ, यो टर्म मलाई बोल्न अलि उ लाग्छ होइन, अब त्यही पनि भन्नु पर्यो। क्यान्सरसँग जुझ्नुभयो, एकदमै रेयर क्यान्सर होइन, अनि फेरि फिल्ममा वर्कआउट गर्नुभयो। अनि अब मैले त्यो त्यस पछाडि भिजुअलाइजेसन गरेँ क्या, अनि फेरि पात्र तपाईँको यस्तो छ होइन, पुरै मैले मेरो चाहिँ यो अन्तिम फिल्म हो अथवा मैले मेरो यो अन्तिम काम, तँलाई यो अन्तिम काम भनेर दिए जसरी खेल्नुभएको मैले पाएँ होइन। तपाईँ यत्रो रोगसँग जुधेर जितेर आएर फेरि फिल्म खेल्दाखेरि अनि त्यो क्यारेक्टरमा जुन देखिएको भाव छ होइन, त्यो चाहिँ त्यो तपाईँ बाउन्स ब्याक भएको आफै फिल गरेर खेलिराख्नु भएको थियो कि क्या हो भने जस्तो फिल गरेँ, तपाईँलाई के लाग्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ अब 8 वर्षदेखिको लेखेको स्टोरिज हो होइन, कथा हो। मैले आफैले लेखेको क्यारेक्टर हो होइन, आफ्नो लागि र हाम्रो यो समाजको यो क्यारेक्टरलाई चाहिँ देखाउनुपर्छ होइन भनेर चाहिँ लेखेको क्यारेक्टर हो होइन। अनि आफ्नो पनि कथा छ त्यसमा होइन, इन्सपिरेसनको कथाहरू छ होइन। अनि एकदमै मेरो ड्रिम प्रोजेक्ट हो यो होइन। त्यो पहिल्यैदेखिकै म त्यसरी त्यसमा लागि परेकै थिएँ। अब रिसर्चको टाइमदेखि नै आर्टिस्टमा अब्जर्भेसनदेखि लिएर आर्टिस्ट I mean एक्टरको त्यो रिजर्भ के भन्छ रिसर्चदेखि लिएर अब्जर्भेसनदेखि लिएर सबै गरि नै राखेको थिएँ मैले होइन। अनि अब यो मेरो यो जुन ट्रिटमेन्ट पछाडि चाहिँ जब हामीले सुट गर्ने भन्ने भएपछि होइन, तर अनेस्टली भन्नुपर्दाखेरि अब मेरो यो अन्तिम हो जस्तो चाहिँ लागेको थिएन मलाई होइन। मलाई त्यो ट्रिटमेन्ट गरुन्जेलसम्म पनि म चाहिँ अब मेरो दिमागमा चाहिँ म मर्छु भन्ने चाहिँ मैले लिएर हिँडिनँ मैले। हु नोज भोलि के हुन्छ, हामी अहिले हाँसिरहेको छौँ, खेलिरहेको छौँ, भोलि के हुन्छ होइन। त्यसै कारण मैले त्यो रोग लाग्दै गर्दाखेरि पनि मैले ट्रिटमेन्टको प्रोसेस हुँदै गर्दाखेरि पनि अब म मर्छु है भन्ने चाहिँ मैले लिइनँ कि। त्यो चाहिँ मेरो स्ट्रङ पोइन्ट थियो जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि। सबैले क्वेसन गर्नु थाल्दाखेरि चाहिँ के चाहिँ थियो त मेरो जुन स्ट्रङ पोइन्ट भनेर सम्झिँदाखेरि चाहिँ त्यो थियो कि जस्तो लाग्छ होइन। मैले चाहिँ त्यसलाई बाहिर लिइनँ भनौँ न, जस्तै नर्मल मान्छे नै ट्रिट गरेँ आफूले आफूलाई होइन। हु नोज टुमरो त भोलि त जे पनि हुन्छ, जसलाई पनि हुनसक्छ कि, एउटा क्यान्सर लागेको व्यक्तिलाई मात्रै होइन, नलागेको व्यक्तिलाई पनि भोलि जे पनि हुनसक्छ होइन भन्ने तरिकाले चाहिँ मैले लिएर हिँडेँ होइन। र अर्को चाहिँ त्यो क्यारेक्टर निभाउँदाखेरि चाहिँ त्यो सोचेर चाहिँ मैले गरिनँ। गाह्रो चाहिँ अब अवश्य बडी हेल्थको कारणले गर्दा गाह्रो चाहिँ भएको थियो होइन। अलिकति बडीमा त्यो उतार चढावहरू चाहिँ अवश्य भएको थियो त्यतिखेर होइन। अनि तर मैले यसलाई चाहिँ यो एक किसिमले म एज एन एक्टर होइन, आर्टिस्ट भएको नाताले चाहिँ त्यो एक्टिङको भूत पनि चढिराखेको हुन्छ नि त होइन हामीलाई, त्यो पनि होला एक्टिङको भोक हो कि 8 वर्षदेखिको केही अब पहिलो प्रोजेक्ट गर्न लागिरहेछ होइन, नगर्ने भन्ने त्यो कुरै हुँदैन भन्ने पनि भयो।
गरेको छैन। हो, हो।
तर मलाई के अहिले चाहिँ त्यतिखेर मलाई के लाग्थ्यो भने अब मलाई यो म यो ट्रिटमेन्ट थ्रु यो चाहिँ भनौँ न यो रोग थ्रु चाहिँ नगएको भएदेखि अझ धेरै मैले राम्रो गर्थेँ होला जस्तो चाहिँ लाग्छ। किनभने महिनौ दिन छ म उहाँहरूसँग बस्छु, अझ धेरै प्र्याक्टिस गर्छु, धेरै ल्याङ्ग्वेजहरूमा अझ धेरै हुन्छ नि काम गर्छु, बढी फिचरमा एकदमै स्ट्रङ हुन्छ नि सबै किसिमको गर्छु भनेर चाहिँ सोचेको थिएँ। गरेँ गर्नु त मैले होइन, तर हुन्छ नि कलाकारहरू अब अझै सेटिस्फाई हुनु हुँदैन पनि भन्छन्, हुँदैन पनि भन्छन् होइन। अझ राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ मलाई।
ओके। अब अन्तिममा जाँदा जाँदै बिदा हुने प्रश्न चाहिँ जस्तै राजागञ्जमा अपराधी पक्राउ त पर्छन्, तर अपराधी अपराधी आफैले चाहिँ कति न्याय पाएको छ त होइन, ऊ जुन ब्याकग्राउन्डबाट जुन ऊ अपराध गर्नका लागि जुन कारणले ऊ बाध्य भएको हुन्छ होइन, त्यो कारणमाथि त्यो अपराधीलाई अपराधी बनाउने जुन ब्याकग्राउन्ड हुन्छ होइन, अनि उसले चाहिँ न्याय पाएको छ त, अरूले त पायो होला नि होइन, तर अपराधी आफैले चाहिँ कति न्याय पाएको छ त, न्याय भयो त भन्ने जस्तो प्रश्नबाट फिल्म टुङ्गिएको छ होइन। यसको अलिकति सन्देश यस्तो कुराहरूबाट प्रश्नबाटै तपाईँहरूको फिल्म इन्डिङ हुनुको रिजन चाहिँ के हो, यसको सन्देश चाहिँ के हो, खासमा अलिकति खुलाउन मिल्छ भने थोरै अलिकति व्याख्या गरिदिनु।
के भन्छ, तपाईँ हामी नै आफै एकचोटि हाम्रो समाजलाई हेर्दाखेरि होइन, एउटा चोर किन चोर बन्छ त होइन, उसको पछाडि ब्याकग्राउन्ड चाहिँ गएर राम्ररी केलाउने हो भनेदेखि उसलाई के कुराले चाहिँ उसलाई चोर बनाइराखेको छ त, के कुराले चाहिँ उसलाई चाहिँ डाका बनाइराखेको छ त होइन, एउटा के कुराले चाहिँ उसले चाहिँ ट्रिगर गरिरहेछ कि उसले चाहिँ त्यो नराम्रो काम गर्नलाई चाहिँ ऊ बाध्य भइरहेछ त होइन। कुनै न कुनै रिजन त हुन्छ उसको पछाडि कि, र त्यसको रिजनको वरिपरि हाम्रै सोसाइटी हुन्छ कि, हाम्रै समाज हो कि, हामी नै हो कि। कुनै दिन हामीले एउटा बच्चालाई चाहिँ अथवा एउटा भोको मान्छेलाई चाहिँ खाना दिनौँ अरे अन्धा होइन मागिराखेको बेलामा, अथवा एउटा गरिबलाई काम पाएन अरे दिनभरि होइन, हामीले उसलाई एक्नोलेज गऱ्यौँ रे, हामी पास भयौँ उनीहरूतिर, तर उसले त्यो भोको मेट्नको लागि चोर्यो अरे होइन, एकचोटि भोलिपल्टदेखि उसले फेरि पनि चोर्न थाल्छ होइन। त्यो जे पनि हुनसक्छ रिजन के होइन, हाम्रो समाज हो कि कुनै पनि कुरालाई चाहिँ अगाडि बढाउनको लागि हामीले नै पुस गरिराखेका हुन्छौँ होइन। त्यो कुरा थाहा नपाउँदाखेरि त हामीलाई त्यो व्यक्ति त जहिले पनि गलत नै हो जस्तो लागिरहेको हुन्छ नि त। हामी थप्पड पनि हान्छौँ होइन, यसलाई चाहिँ फाँसी दिए पनि भन्छौँ होइन, तर त्यसलाई गहिरेर बुझ्दाखेरि त्यसको ब्याकग्राउन्ड बुझ्ने हो भनेदेखि के त्यसले न्याय पाएको छ त त्यो फाँसी दिने क्रममा?
भन्ने प्रश्नै उठाइदिनु भयो फेरि यहाँ पनि चलचित्रमा जस्तै यहाँ पनि प्रश्नबाटै हो। खासमा हामीले यहाँ प्रश्न उठाउनु भनेको यसको एन्सर हेर्न चाहिँ फिल्म हेर्नु पर्यो होइन, यसको एन्सर बुझ्नलाई चाहिँ। ओके म्याम, ल हामीले झन्डै 1 घन्टा कुराकानी गऱ्यौँ होला होइन।
है, वाउ।
चैत्र 1 गतेबाट प्रदर्शन छ, देशभरि हलहरूमा लाग्दैछ होइन।
हजुर।
अब यहाँहरूको चलचित्र सफल बनोस् होइन, यति धेरै मेहनत गरेर बनाउनु भएको छ।
हजुर।
मैले चाहिँ एकदम थरोली इन्जोय गरेँ होइन, धेरै कुराहरू छ कि अझै फेरि हेर्न मन लागेको छ, अझै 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 हेरेर अझै रिकल गर्न मन छ होइन, टोलाउन मन छ, हजुर त्यो गर्न मन छ।
हेर्नुहोस्, फेरि हेर्नुभयो भने अझ बुझ्नुहुन्छ होइन।
अझै तपाईँहरूलाई शुभकामना शुभेच्छा दिँदै बिदा हुन्छु नि त।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस् धन्यवाद।